नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेट हामीले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणले निम्त्याएको असर, यसको निदानको लागि भइरहेको प्रयास, नागरिकहरूको जनजीवन, सरकारहरूको तयारी, गतिविधि लगायतका विभिन्न सामग्रीलाई केन्द्रित गराउँदै आइरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी नेपालको 76 जिल्ला कोरोना भाइरसबाट संक्रमित हुँदा बाँकी रहेको रसुवा जिल्लाको वस्तुस्थितिलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। नुवाकोटसँग सिमाना जोडिएको र सँगै विश्वभरि देखिएको अहिलेको महामारी कोरोना भाइरसको उत्पत्ति भएको ठाउँ अथवा पहिलोपल्ट देखिएको चीनसँग सिमाना जोडिएको रसुवा जिल्ला यतिखेर अहिलेसम्म सुरक्षित रहेको छ। कोरोना भाइरसको संक्रमण अहिलेसम्म फेला परेको छैन। कोरोना भाइरस संक्रमण रहित रहेको रसुवा जिल्लाभित्रको एउटा स्थानीय सरकार उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालसँग कार्यक्रम नुवाकोट अपडेटमा आज कुराकानी गर्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा भने केही विवरण यहाँलाई जानकारी गरौँ। यतिखेर विश्वभर 90,72,000 कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 4,71,162 जनाको मृत्यु भइसकेको छ। 48,54,000 घर फर्किएका पनि छन्, जो विश्व भएर कोरोना भाइरस संक्रमितहरू निको भएर घर फर्किएका छन् भने विश्वभरिको तथ्याङ्कको आधारमा 37,46,000 जनाको अहिले विभिन्न अस्पतालमा विश्वभरि उपचार हुँदैछ। प्रतिशतको आधारमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको 9% मृत्यु भएको तथ्याङ्क रहेको छ। त्यस्तै नेपालको कुरा गर्ने हो भने नेपाल विश्वभरिमा 66 नम्बरमा देखिएको छ। 9,561 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपालमा 23 जनाले यही रोगका कारण ज्यान गुमाइसकेका छन् भने 2142 जना कोरोना भाइरस संक्रमण निको भएर कोरोना भाइरसलाई जितेर घर फर्किसकेकाहरू पनि छन् भने यतिखेर 7,396 जना उपचार गरिरहेका छन् र कसैको पनि नेपालमा अवस्था चिन्ताजनक छैन। कोरोना भाइरसको कारण जोखिममा रहेको कसैको पनि संख्या रहेको छैन। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हो भने यो सँगसँगै नुवाकोटको तथ्याङ्कलाई भन्नुपर्दा नुवाकोट जिल्लामा अहिलेसम्म 16 जना कोरोना भाइरसमा संक्रमित भएका छन्। 9 जना विश्व भएर घर गइसक्नु भएको छ भने 7 जनाको अहिले उपचार भइरहेको छ। 4 जनाको त्रिशुली अस्पताल र 3 जनाको खरानीटार अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। यसैगरी नुवाकोटको क्वारेन्टाइनमा 411 जना अहिले बसिरहेका छन्। होम क्वारेन्टाइनमा 264 जना रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्कले प्रस्तुत गरेको छ भने नुवाकोट जिल्लामा अहिलेसम्म 488 जनाको PCR परीक्षण गरिएकोमा 27 जनाको विवरण आउन, अन्तिम नतिजा आउन भने बाँकी रहेको छ। बाँकी सबैजनाको रिपोर्ट नेगेटिभ आइसकेको छ भने 2493 झण्डै 2500 जनाको RDT परीक्षण पनि नुवाकोटमा भइसकेको छ। यो विश्वदेखि नुवाकोटसम्मको कोभिड-19 अर्थात् कोरोना भाइरसको अपडेटपछि अब हामी कार्यक्रममा उत्तरगया गाउँपालिका रसुवाका अध्यक्ष उपेन्द्र लम्सालसँग कुराकानी गर्नतर्फ लाग्दैछौँ। आजको कार्यक्रममा हामी रसुवा जिल्ला नेपालको एउटा मात्रै जिल्ला हो जो कोरोना भाइरस संक्रमण मुक्त रहेको छ। यो सहित उहाँको गाउँपालिका उत्तरगया गाउँपालिकाले नागरिकहरूको सुरक्षाको लागि गरिरहेको प्रयास, यसैगरी आउँदै गरेको आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम र योजनाहरूको बारेमा गाउँपालिकाले गरिरहेको तयारी लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा उपेन्द्र लम्साल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको जानकारी प्राविधिक साथीले दिनुभएको छ। कार्यक्रममा अब म कुराकानी गर्दैछु उत्तरगया गाउँपालिका रसुवाका अध्यक्ष उपेन्द्र लम्सालसित। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कोभिड-19बाट नेपाल पुरै आतंकित छ। 76 जिल्लामा संक्रमित भेटिएका छन्, तर रसुवा मात्रै एउटा जिल्ला बाँकी छ। रसुवा जिल्ला सुरक्षित रहनुको कारण के होला?
अब रसुवा चाहिँ सुरुकै दिनदेखि नै हामीले अलिक बढी केयरफुल पनि भएको हौँ होइन।
हजुर
विशेष गरी हाम्रो रसुवा प्रवेशको नाका बेत्रावती छ, जो उत्तर गाउँपालिकाकै क्षेत्रभित्र पर्छ।
हजुर
अब हामीले कोभिड-19 को सरकारले लकडाउन गर्नुभन्दा अगाडि नै हामीले त्यो हेल्थ डेस्क स्थापना गऱ्यौँ होइन।
हजुर
त्यसपछि कोरोनाको जो नियन्त्रण, कोरोना सङ्क्रमणको जोखिमलाई नियन्त्रण गर्नलाई हामीले गर्नुपर्ने प्राइमरी चाहिँ सबै किसिमका उपायहरू पनि हामीले अवलम्बन गऱ्यौँ। र विशेष गरी रसुवाको नाकामा रहेको बेत्रावती बजारमा हामीले सवारी साधनहरूलाई पनि हामीले निषेध गऱ्यौँ, धेरै नै टाइट गऱ्यौँ। भन्नुपर्दाखेरि त्यहाँबाट जो कोही मानिसहरू सजिलैसँग रसुवा प्रवेश गर्न सक्ने अवस्था थिएन।
हजुर
त्यस कारणले पनि मलाई लाग्छ यो रसुवा अहिलेसम्म चाहिँ नि कोरोना मुक्त भइरहेको हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीलाई एउटा चाहिँ चुनौती के थियो भने हाम्रो यो रसुवा जिल्लाभित्र धेरै हाइड्रो पावर कम्पनीहरूको चाहिँ यो मोटर निर्माण कामहरू पनि भइरहेको छ।
हजुर।
अब त्यो आयोजनाहरूलाई चाहिँ यो जोखिमलाई समाज हुने जोखिमलाई न्यूनीकरण गरेर र चाहिँ यो सामाजिक दूरी कायम गरेर चाहिँ नि कामहरू चाहिँ सुचारू गर्ने भन्ने गभर्मेन्टको नीति बनाइसके पछाडि यहाँ भएका जलविद्युत आयोजनाहरूमा पनि मान्छेहरूलाई ल्याउन हामीले अलिकति त्यो मना नै गऱ्यौँ। जो आउँछन् उनीलाई पनि उनको आफ्नै सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्नुपर्ने पनि हामीले त्यो नियम पनि हामीले बनायौँ होइन। त्यसले गर्दा मलाई लाग्छ अहिले बाहिरबाट आउने विदेशबाट आउने मानिसहरू त सिधै हामीले काठमाडौँ नुवाकोटबाटै हामीले उहाँहरूलाई आफ्नो नियन्त्रणमा लिएर सिधै क्वारेन्टाइनमा राख्ने गरेका छौँ होइन।
हजुर।
र क्वारेन्टाइन पनि हामीले चाहिँ प्रत्येक वडा वडामा बनाएका छौँ होइन। त्यसले गर्दाखेरि अब बाहिरबाट आउने मान्छे चाहिँ यहाँका मानिससँग चाहिँ उहाँको टोटल्ली चेन ब्रेक नै छ।
हजुर।
अब त्यस कारणले पनि सङ्क्रमण फैलिन पाएको छैन जस्तो मलाई लाग्छ। अर्को कुरो के छ भने हाइड्रोहरूले मालहरू ढुवानी गर्ने गाडीहरूलाई चाहिँ बेताउतीमै चाहिँ यो इन्फेक्सन गर्ने, त्यसपछि उनलाई चाहिँ कहीँ कतै पनि त्यो नदिने, जुन आयोजनाको चाहिँ सामानहरू ल्याएको हुन्छ त्यो त्यहीँ पुर्याएर त्यहीँबाट सिधै फर्किनु पर्ने हामी रुल बनायौँ।
हजुर।
त्यसले पनि मलाई लाग्छ यो हाम्रो रसुवा जिल्ला अहिलेसम्मको मितिसम्म चाहिँ अब भगवान्को कृपाले भनौँ केले भनौँ जोखिम के अरे कोरोना मुक्त क्षेत्र जस्तो नै भइरहेको छ।
तपाईँको गाउँपालिका उत्तरगया नुवाकोटसित सिमाना गाँसिएको छ। नुवाकोटमा कोभिड-19मा संक्रमित हुनेहरू 16 जना छन्, 7 जना त अस्पतालको आइसोलेसनमा उपचार नै गरिराखेका छ। गाउँपालिका र सिँगै रसुवा जिल्ला सुरक्षित राख्नका लागि चाहिँ के प्रयास भइरहेको छ अहिलेको अवस्थामा? कि हिजो जे गरिरहनु भएको थियो यो सबै गरिराख्नु भएको छ?
होइन, हजुर, होइन, अहिले त हामीले हिजोकै कार्यालयलाई चाहिँ नै दिइरहेका छौँ। यता हामीले प्रमुख नाका त बेताउती नै हो। अब हाम्रो रसुवा नुवाकोट त खुला सिमाना छ होइन, जो जहाँबाट पनि छिर्न सक्छ।
हजुर।
यद्यपि हामीले राजमार्ग मोटर बाटो चल्ने ठाउँहरूमा चाहिँ हामीले रसुवा प्रवेशमा चाहिँ हामीले जहाँ जहाँ जोडिएको छ, नुवाकोटसँग जोडिएको छ, त्यहाँ हामीले पूर्ण रूपमा प्रहरी चौकीहरू राखेका छौँ। त्यहाँ हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू पनि रहनु भएको छ र त्यहाँ अलि कडाइ नै छ। यहाँ जो पाए त्यही मानिसहरू सवारी साधन लिएर भित्र छिर्न छ नि अब त्यो अवस्था छैन।
हजुर।
र जो जो छिर्छन् त्यो पनि हामीले ट्राभल हिस्ट्री लिएका छौँ र उहाँहरूको चाहिँ उहाँ कहाँबाट आउनु भएको, कहाँ बस्नुहुन्छ र उहाँहरू कुन ठाउँमा हुनुहुन्थ्यो, सबै कुराहरू चाहिँ हामीले चाहिँ लिएर चाहिँ उहाँहरूलाई त्यो खालको चाहिँ सुविधाहरू दिएको हुनाले अहिलेसम्म यो सङ्क्रमणको कुरा चाहिँ सङ्क्रमण चाहिँ फैलिन नपाएको हो कि भन्ने मलाई लागिरहेको छ।
उत्तरगया गाउँपालिकाको क्वारेन्टाइनहरूको अवस्था चाहिँ के कस्तो छ? कहाँ कहाँ कतिजना राख्नु भएको छ?
अहिलेको स्थितिमा हामीसँग चाहिँ क्वारेन्टाइन हामीसँग चाहिँ यो नीलकण्ठ माध्यमिक विद्यालयमा 10 सिटको छ होइन।
हजुर।
यो उत्तरगया वार्ड नम्बर 5 पर्छ। त्यस्तै हाम्रो उत्तरगयाको वार्ड नम्बर 4 को चाहिँ हामी यो भूमिदेवी प्रावि भन्ने विद्यालयमा त्यहाँ पनि हामीले 10 बेडको राखेका छौँ होइन, त्यहाँ पनि छ।
हजुर।
अनि ठुलो गाउँ भन्ने वार्ड नम्बर 3 पर्छ, त्यहाँ पनि 10 बेडको राखेका छौँ। त्यस्तै डाँडा गाउँ भन्ने वार्ड नम्बर 2 पर्छ, त्यहाँ हामीले 15 बेडको चाहिँ क्वारेन्टाइन राखेका छौँ। र त्यस्तै वार्ड नम्बर 1 को हाम्रो यो मैलुङ बेसी सल्लेटार भन्ने ठाउँमा 10 बेडको राखेका छौँ। र अहिले हामी कहाँ चाहिँ स्वदेश, हाम्रो स्वदेशभन्दा बाहिरबाट आउने मानिसहरू प्लस यो कोरोनाको चाहिँ प्रकोप भएको जिल्लाहरूबाट आएका मानिसहरूलाई हामी सिधै नै उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूलाई चाहिँ अब त्यो 14 दिन बसेपछि उहाँहरूको आरटिडी चेक गर्ने अनि उहाँको स्वाब लगेर चाहिँ PCR check गराउने कामहरू पनि भइरहेको छ। अब अहिलेसम्मको चेकअपबाट पनि सबै यो नेगेटिभ देखिएको छ, कुनै पनि पोजिटिभ आएको छैन। त्यसले गर्दा पनि अहिलेसम्म कोरोना चाहिँ रसुवामा छैन जस्तो लाग्छ।
यो क्वारेन्टाइन बेडहरूको सङ्ख्या पर्याप्त हो तपाईँका लागि कि थप गर्नुपर्ने अवस्था छ?
होइन, यो पर्याप्त होइन। के छ भने यो हामीले यो त हामीले के छ भन्दाखेरि सुरुको दिनमा यो हामीले राख्यौँ होइन, त्यो राख्यौँ। र अहिले अब यो भारतबाट आउने भारतमा रहेका मानिसहरू चाहिँ लगभग 200 भन्दाको चाहिँ के अरे 200 सङ्ख्याभन्दा माथिको हाराहारीमा रहेको यो चाहिँ रसुवा जिल्लाभरिकै मान्छे रहेको र हुनाले अब हाम्रो रसुवामै लगभग 300 जतिको चाहिँ सहिया छ यो के अरे क्वारेन्टाइनको होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि अहिलेकोलाई तत्काललाई मान्छे उहाँहरू आउँदाखेरि सम्बन्धित गाउँपालिकाहरूको डेटा अनुसार उहाँहरू आउँदाखेरि चाहिँ पर्याप्त छ अहिले होइन।
हजुर।
अब यो खाडी मुलुक यो मलेसिया, कतार, दुबई लगायतका ठाउँहरूबाट मानिसहरू आउने क्रम बढ्यो भने चाहिँ मलाई लाग्छ यो क्वारेन्टाइनले यो क्षमताले धान्दैन। त्यसपछि फेरि हामीले यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ।
तेस्रो मुलुकबाट पनि मानिसहरू आइराखेका छ अहिले तपाईँको गाउँपालिकामा?
अहिले कुवेतबाट भर्खरै अस्ति मात्रै एकजना बहिनी आउनु भएको छ, उहाँ क्वारेन्टाइनमै हुनुहुन्छ। र बङ्गलादेशबाट पनि आउनु भएको छ, उहाँ पनि क्वारेन्टाइनमै हुनुहुन्छ होइन, हुनुहुन्छ।
अब अहिलेसम्ममा यो छ, बिस्तारै बिस्तारै मलाई लाग्छ यो सङ्ख्या बढ्दै जान सक्छ।
उत्तरगया गाउँपालिकामा अहिलेसम्म आरडिटी र PCR परीक्षण कतिजनाको भयो, याद छ तपाईँलाई?
होइन, हामीले सुरुका दिनमा लगभग चाहिँ नै उत्तरगयाको 70भन्दा माथिका नागरिकहरू जो हाम्रो काठमाडौँबाट चाहिँ उहाँहरूलाई लकडाउनको उसमा काठमाडौँ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले उद्धार गरेका थियौँ होइन। उहाँहरूको पनि कुनै पुरै आरडिटी परीक्षण भएको छ, उहाँहरू हुँदाखेरि उहाँहरू सबै नेगेटिभै आएको हो होइन, आएको छ।
हजुर।
तर अहिलेको उसमा चाहिँ नि हामीले पछाडि त्यो सङ्ख्या चाहिँ आरडिटी चेक गराएर अरू गइसके पछाडि ठुलो गाउँ, डाँडा गाउँ र उत्तरगयाको वार्ड नम्बर 5 मा रहेकाहरूमध्ये जम्मा 14जनाको आरडिटी चेक भएको छ र 5जनाको चाहिँ यो PCR test भएको छ।
त्यहाँको तपाईँको गाउँपालिकाका नागरिकहरूको दैनिक जनजीवन सहज बनाउनको लागि स्थानीय सरकारको तर्फबाट तपाईँले के गरिरहनु भएको छ अहिले?
अब जनजीवन त त्यति सहज छैन, के अरे यो के अरे तपाईँको के अरे असहज नै छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब तैपनि अब हामीले नुवाकोटसम्मका विशेष गरी यो रसुवामा अहिले निर्माणका कामहरू पनि भइरहेको छ गाउँपालिकाहरूको होइन। त्यसले गर्दा यो निर्माण सामग्रीहरू ल्याउनु पर्ने, अब चाहिँ त्यतिखेर अलिकति मान्छेहरू हिँड्नुपर्ने, आवजात गर्नुपर्ने अवस्था छ। तर हामीले बट्टारबाट हाम्रो नुवाकोटको बिजुरको बट्टार बजारबाट निर्माण सामग्रीहरू ल्याउन उहाँहरूलाई हामीले सहजीकरण गरिरहेका छौँ र उहाँहरूले पनि त्यो सुविधा पाइरहनु भएको छ। अब अरू हिसाबले त्यति धेरै पहिला जस्तो सामान्य अवस्था जस्तो स्थिति छैन, तर पनि गाउँपालिकाले अब सुरक्षा निकायहरूलाई अनुरोध गरिदिएर जोखिम भएको ठाउँबाट चाहिँ आउने मानिसहरूसँग सम्बन्ध विच्छेद गराएर जति पनि यो आर्थिक क्रियाकलापहरूमा, यो निर्माणका चाहिँ के क्रियाकलापहरूमा जति पनि मानिसहरू सहभागी हुन सक्छ उहाँहरूलाई हामीले सहजीकरण गरिरहेका छौँ।
हजुर। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी उत्तरगया गाउँपालिका रसुवाका अध्यक्ष उपेन्द्र लम्सालसँग कुराकानी गरिरहेका छौँ। कोभिड-19 अर्थात् कोरोना भाइरसले नेपालभरि नै संक्रमण फैलाइरहँदाखेरिमा रसुवा मात्रै एउटा जिल्ला बाँकी रहेको छ जहाँ कोरोना भाइरसको संक्रमित अहिलेसम्म फेला परेको छैन। यो साथै हामीले उत्तरगया गाउँपालिकाको अहिलेको अवस्थाको विषयमा गाउँपालिका अध्यक्ष उपेन्द्र लम्सालसँग कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, अलिकति प्रसङ्ग बदलौँ। नयाँ आर्थिक वर्ष 77-78 का लागि नीति तथा कार्यक्रम र बजेट ल्याउने चटारोमा स्थानीय सरकारहरू छन्। उत्तरगया गाउँपालिकाले पनि पर्सि 10 गते नै बजेट सार्वजनिक गर्दै हुनुहुन्छ कि भोलितिरै छ?
नै हामीले पनि हामी बजेटको तयारी गरिरहेका छौँ, यो 77-78 को लागि बजेट तयारी गरिरहेका छौँ।
हजुर।
अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट सामान्यकरणको हिसाबले आएका बजेटहरूलाई अब हामीले यहाँको चाहिँ आवश्यकता अनुसार बजेट बनाएर 10 गते नै बजेट ल्याउने तयारी गरिरहेका छौँ। अब 10 गते हामी हाम्रो बजेटलाई प्रसारण गर्छौँ।
यसपालि के के कुरालाई प्राथमिकता दिनुहुन्छ बजेटमा?
यसपटक चाहिँ विशेष गरी अब कोरोना यो कोभिड-19 को जुन प्रकोप छ, अब यसलाई अलिकति हामीले प्रायोरिटीमा राखेका छौँ होइन। अब यो क्वारेन्टाइनहरूमा वृद्धि गर्नुपर्ने, यो अब यो चाहिँ यो भिटिएम भन्ने यो चाहिँ यो किटहरू चाहिँ खरिद गर्ने, त्यसपछि चाहिँ अब के अरे PCR पनि चेक गर्नुपर्ने अथवा चेक गराउने। त्यसपछि अब हामीले के छ भन्दाखेरि अब यहाँ हामीले यो लकडाउन सुरु हुनका साथ हामीले हामीसँग रहेको एम्बुलेन्सलाई उत्तरगयाका नागरिकलाई हामीले के अरे निःशुल्क हामीले चाहिँ यो के अरे एम्बुलेन्स सेवा पनि दिएका छौँ। त्यस्तै त्यो दीर्घरोगीहरू जहाँ छन् उहाँहरू चाहिँ लकडाउन कारणले औषधि नपाएर उहाँहरूलाई अप्ठ्यारो स्थितिमा हामीले आफैले खरिद गरेर चाहिँ औषधि पनि उहाँहरूलाई हामीले पुर्याइदिएका छौँ। स्वास्थ्य केन्द्रहरूमा यो कोरोनाको चाहिँ जोखिमबाट चाहिँ सेफ हुनको लागि चाहिँ स्वास्थ्य सामग्रीहरू पनि हामीले सबै ठाउँमा पठाएका छौँ, त्यो छँदैछ।
हजुर। हजुर।
त्यसको अलावा अब विपदको लागि चाहिँ हामीले गर्नुपर्ने तयारीहरू, बजेटहरूको व्यवस्थाहरू पनि हामीले के गरेका छौँ। त्यो हाम्रो अहिले नै यो हाम्रो फर्स्ट प्रायोरिटी हो भने दोस्रो कुरो हामीले अहिले अब धेरै लामो समय भयो लकडाउन भयो, यो आर्थिक गतिविधिहरू शून्य छ। त्यसले गर्दाखेरि अब चाहिँ कमसेकम उत्पादनमुखी काममा चाहिँ नै जनताहरूलाई हामीले सहयोग गर्नुपर्छ, किसानहरूलाई सहयोग गर्नुपर्छ भन्ने अभिप्रायले अहिले हामीले एउटा नयाँ कार्यक्रम रूपमा यो पशु र कृषिमा काम गर्न खोज्ने मानिसहरूलाई अनुदान दिने व्यवस्था गरेका छौँ। त्यसको लागि पनि हामीले राम्रै बजेट छुट्याउने तयारी गरिरहेका छौँ।
हजुर।
र अनि यो पूर्वाधारको जति पनि पूर्वाधारको कामहरू छन् त्यसलाई पनि हामीले आवश्यकता अनुसार त्यो कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। विद्यालयहरू अहिले टोटली बन्द छ, विद्यालयहरूलाई पनि यो आइसिटीको माध्यमबाट चाहिँ अब कसरी लान सकिन्छ त्यसमा हाम्रो शिक्षा शाखाले बनाएको कार्यक्रमलाई पनि बजेट हामीले दिएर त्यो अनुसार हामीले विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सेवा दिने पनि तयारी गरिरहेका छौँ।
रसुवा जिल्ला विशेष गरी पशुपालन, कृषि र पर्यटनले आत्मनिर्भर बन्न सक्छ। त्यसभित्र पनि उत्तरगया गाउँपालिकाले यी तीन क्षेत्रका लागि ठ्याक्कै नयाँ र विशेष कार्यक्रम के ल्याउँदैछ?
अहिले हाम्रो उत्तरगयाको वार्ड नम्बर 1 हामीले आलु जोन क्षेत्र भनेका छौँ, जहाँ चाहिँ धेरै आलुहरू त्यहाँ उत्पादन हुन्छ।
हजुर
त्यस्तै वार्ड नम्बर 4 र 5 पनि छ हाम्रो यो लहरे पौवाको चाहिँ नि यो हाम्रो बेत्रावती यो बोलचार लहरे पौवा माझगाउँ क्षेत्र होइन, बनुवा, त्यसपछि गएर तपाईँको चाहिँ यता यो कबिनाडा मणिगाउँ क्षेत्र, यी सबै ठाउँहरूलाई हामीले आलुको पकेट जोन पकेट क्षेत्र घोषणा गरेका छौँ र यसमा गाउँपालिकाको पनि लगानी अथवा र यो कृषि ज्ञान केन्द्र, कृषि मन्त्रालयको कृषि ज्ञान केन्द्रसँग साझेदारी गरेर त्यहाँ काम गर्दैछौँ।
हजुर
त्यो चाहिँ नितान्त व्यावसायिक र आय आर्जन गर्ने खालको कार्यक्रम हुनेछ भने। अनि मैले अघि नै भने यो पशु र कृषिमा अब माछा पाल्ने, अब खसी बोका पाल्ने, गाई भैँसी पाल्नेहरूलाई हामीले पाल्ने किसानलाई हामीले चाहिँ अनुदान दिने तयारी गरेका छौँ होइन।
हजुर।
त्यसपछि गएर अब यो हामीले धानका बिउहरू, मकैका बिउहरू, त्यसपछि चाहिँ यो फलफुलका बोट बिरुवाहरू, त्यसपछि गएर चाहिँ कीटनाशक औषधिहरू, यी सबै कुराहरू र यो ट्र्याक्टरहरू, यो मिनी टेलरहरू होइन, लगायतका चाहिँ सामग्रीहरू, मकै सराउने मिसिनहरू, जे जे किसानलाई आवश्यक पर्छ त्यो कुराहरू उहाँहरूलाई उपलब्ध गराइदिने हामीले तयारी गरेका छौँ।
कोरोनाका कारण वैदेशिक रोजगारीबाट अब धेरै युवा शक्तिहरू घर आउँदैछन्, केही त आइसकेका पनि छन्। अब उनीहरूलाई आफ्नै गाउँघरमा राख्नका लागि यसपालिको बजेटले सम्बोधन गर्छ?
अब हेर्नुहोस्, हामीसँग के छ, एउटा के छ भन्दाखेरि हामीसँग पहिला कुरो के छ भने हामी यो अब हिमाली क्षेत्र एउटा चाहिँ पहाडी क्षेत्रको चाहिँ हाम्रो चाहिँ गाउँपालिका हो होइन। हाम्रो आफ्नै आन्तरिक स्रोत साधन हामीसँग त्यति बलियो छैन।
हजुर।
त्यसले गर्दा हामी सङ्घीय सरकार र प्रदेश सरकारकै बजेटमा भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहे जति सोचे जति बजेटहरू चाहिँ विनियोजन गरेर त्यस्ता गतिविधिहरूलाई अगाडि बढाउनलाई हामीलाई धेरै ठुलो समस्याहरू छ, अभावहरू पनि छ। यद्यपि गाउँपालिकाले स्वरोजगार भोलिका दिनमा त्यसबाट आउने युवा शक्तिहरू जसले आएर स्वरोजगार रूपमा काम गर्न खोज्नुभयो भने उहाँहरूलाई काम गर्ने वातावरण चाहिँ हामी दिनेछौँ।
भनेको अबको बजेटले खास उहाँहरूलाई सम्बोधन गर्ने गरी छैन, युवाहरूले के माग गर्नुहुन्छ अथवा आवश्यकता के हुन्छ त्यही अनुसारले अगाडि बढ्नुहुन्छ।
अब के छ, हामीसँग थुप्रै सहकारीहरू पनि छन् होइन, हामीसँग थुप्रै ब्याङ्कहरू पनि छन् होइन। युवाहरूले जुन किसिमको चाहिँ व्यवसाय गाउँमा बसेर गर्न खोज्नुहुन्छ, उहाँहरूले चाहनुभएको खण्डमा उहाँहरूलाई गाउँपालिकाले पनि उहाँहरूलाई केही आर्थिक सहयोग गर्न सक्ने हिसाबले हामीले बजेट राखेका छौँ।
हजुर
सँगसँगै अनि यो स्थानीय सहकारीहरू, त्यसपछि चाहिँ ब्याङ्कहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई लोन दिलाएर सुरक्षा होइन, भोलि चाहिँ गरेको लगानी नडुब्ने गरी होइन, वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर पनि काम कुराहरू अगाडि बढाउन सकिन्छ भन्ने लागेको छ र त्यसतर्फ पनि हामीले सोच बनाएको छौँ।
हजुर। झन्डै 3 महिनापछि लकडाउन आंशिक रूपमा खुलेको छ। अहिले त झन् अझ यस्तो पनि सुनिँदैछ कि 10-12 दिनपछि लकडाउन हुँदैछ, स्वास्थ्य सङ्कटकाल घोषणा हुन सक्ने पनि अवस्था छ नेपालमा भनेर सुनिन्छ। अहिलेकै अवस्थाको कुरा गर्दा पनि लकडाउनले तपाईँका गाउँपालिकाका नागरिकहरूलाई एकदम ठुलो ठुलो मुख्य रूपमा परेको समस्याहरू के के रहे?
ठुलो ठुलो समस्या भने त यही नै हो। अब सबभन्दा ठुलो कुरो अब रोजगारीमा रहेका मान्छेहरू रोजगारी विहीन छन्, बिहान बेलुका काम गरेर खानुपर्ने मान्छेहरूले पनि त्यसको अवस्था छैन।
हजुर
अब कुनै व्यवसायमा लागिरहेका मान्छेहरू, कुनै अब लागेका मान्छेहरूको व्यवसाय ठप्प छ, त्यो स्थिति त एकदमै कष्टकर छ।
हजुर।
अब यसलाई राज्यले, अब स्थानीय सरकारले त सानातिना कुराहरूमा सपोर्ट गर्ला, सहयोग गर्ला, त्यो छँदैछ। तर यसलाई त अब राज्यले नै, अब चाहिँ सरकारले नै एउटा ठोस चाहिँ नै कार्ययोजना बनाएर चाहिँ आउनुपर्छ। यसमा गाउँपालिकाले सहयोग गर्ने कुरा छँदैछ।
लकडाउनका कारण उत्तरगया गाउँपालिकाका विकास निर्माणका कामहरू रोकिए, अवरुद्ध भए कि सबै सञ्चालनमा छन् वा काम भइसकेका छन्?
यस्तो छ, हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ केही सशस्त्रका बजेटहरू थिए जुन चाहिँ हामीले नियमअनुसार टेन्डर प्रक्रियामा जानुपर्ने थियो। त्यो टेन्डर चाहिँ नि नखुल्दै, खुल्न नपाउँदै, खुलाउन नपाउँदै त्यो टेन्डर चाहिँ नि अब को चाहिँ म्याद थप्दै थप्दै गएर त्यो टेन्डर नै खारेज गर्नुपर्ने अवस्था भयो।
हजुर
र त्यस्तो भएका खारेज गरेका सङ्घीय सरकारका बजेट अहिले फेरि केही थोरै बजेट घटेर फेरि पनि काम गर्ने गरी फेरि पनि गाउँपालिकामा आएको छ होइन। भनेदेखि अरू चाहिँ नि गाउँपालिकाको समानीकरणको बजेट अनि त्यसै यो सङ्घीय सांसदको प्रदेश सांसदको निर्वाचन क्षेत्र यो पूर्वाधार यो साझेदारी कार्यक्रमको बजेट चाहिँ हामीले पूर्ण रूपमा परिचालन गरेका छौँ।
हजुर।
र उत्तरगया गाउँपालिकामा पूर्वाधार विकासको काम चाहिँ लगभग 95% भन्दा माथि छ।
यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस नियन्त्रणका लागि अहिलेसम्म रसुवा जिल्लामा प्रवेश पनि गरेको छैन। यतिको सुरक्षित राख्नका लागि तपाईँसँग छुट्टै कोष थियो कि विकास निर्माणको शीर्षकको रकम कटौती गरेर यतापट्टि लगाइराख्नुपर्ने अवस्था भएको छ?
अब यस्तो थियो, के थियो भन्दाखेरि हाम्रो अलरेडी विपद व्यवस्थापन कोष त हामीसँग पहिलेदेखि नै हुन्थ्यो र त्यो विपद हामीले सुरुका दिनमा हाम्रो चाहिँ यो कोभिड-19 म्यानेजमेन्ट कमिटी, यो जिल्लाको विपद व्यवस्थापन समितिमै हामी पाँचै गाउँपालिकाले 15-15 लाखको चाहिँ कोष खडा गर्ने हामीले गरेका छौँ।
हजुर
हामीले हामीसँग हाम्रो गाउँपालिकाको विपद व्यवस्थापन कोषमा रहेको बजेटबाट 15 लाख रुपियाँ हामीले कोभिडलाई छुट्यायौँ र पछि हामीलाई प्रदेश सरकारले 10 लाख रुपियाँ पनि दियो। र सुरुको दिनमा त्यही बजेटबाट क्वारेन्टाइनहरू बनाउने, औषधिहरू लिने, त्यसपछि गएर क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई अब सबै जे जति खर्चहरू हुन्छ नि त्यो बारे गर्ने थियो, हामीले गऱ्यौँ। र यो श्रम गरेर खाने अलिकति विपन्न वर्ग चाहिँ मानिसहरू त्यो लकडाउन कारणले जो मान्छेहरू खाद्य सामग्रीको चाहिँ मतलब उहाँलाई अभाव हुन्थ्यो, उहाँलाई पनि हामीले सुरुमा राहत पनि दियौँ होइन। त्यसपछि त्यो लम्बिँदै जाँदाखेरि धेरै मानिसहरू सर्वसाधारण जनताहरू पनि नागरिकहरू पनि अब खाद्य सामग्रीको अभाव हामीलाई भयो भन्ने कुराहरू चाहिँ आउन थाल्यो।
हजुर।
त्यसपछि हामीले शीघ्र शाखाहरू जो लकडाउनको कारणले काम हुनु, यो तालिमका कुराहरू, सेमिनारका कुराहरू, भ्रमणका कुरा हुन्छन् नि, त्यस्ता शीर्षकका बजेटहरूलाई हामीले सबै एकीकृत गरेर त्यो बजेट पनि हामीले तानेर कोभिडमा ल्यायौँ। त्यो बजेटबाट हामीले चाहिँ त्यो बजेट प्लस यो उत्तरगया गाउँपालिका क्षेत्रभित्र काम गर्ने चाहिँ व्यवसायिक संस्थाहरू, हाइड्रो पावरहरू, त्यसपछि यो जिल्ला विपद व्यवस्थापन समितिले उपलब्ध गरेका राहतहरू सबैलाई एकीकृत गरेर हामीले जसलाई खाद्य सामग्रीको अभाव छ उहाँले निवेदन गर्नुहोला भनेर हामीले सूचना जारी गऱ्यौँ। जतिले आफूलाई खाद्य सामग्रीको अभाव भएको निवेदन गर्नुभयो ती सबैलाई लगभग 1900 भन्दा माथिको परिवारलाई हामीले प्याकेजमा राहत पनि बाँड्यौँ।
ए हजुर।
त्यसले गर्दाखेरि हामीले विपद व्यवस्थापन कोषको बजेट र केही हामीले चाहिँ यो लकडाउनको कारणले सङ्क्रमण फैलिन सक्ने खालका भेलाहरू चाहिँ भेला प्रकृतिका चाहिँ कार्यक्रमहरू, भ्रमण प्रकृतिका कार्यक्रमहरू, गोष्ठी प्रकृतिका कार्यक्रमहरूको पैसा चाहिँ कटौती गरेर हामीले कोषमा राख्यौँ। त्यही अनुसारले हामी चाहिँ अहिलेसम्म चलिरहेका छौँ।
अध्यक्षज्यू, अन्त्यमा उत्तरगया गाउँपालिकावासी त्यसै गरी यतिखेर हामीलाई रेडियो मार्फत सुनिरहनुहुने श्रोताहरूका लागि केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म तपाईँले जुन यो अवसर दिनुभयो यसको लागि म तपाईँको मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आम सबै नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने अब यो कोरोना कोभिड-19 को महामारी सबैले भोगिरहेका छौँ, हामी सबैले झेलिरहेका छौँ, हामी सबै दुःख कष्टमा छौँ। त्यसले गर्दाखेरि अब स्वास्थ्य मन्त्रालयले सरकारले जुन किसिमको यो लकडाउन अवधिमा पालना गर्नुपर्ने जुन किसिमका नियमहरू जारी गरेको छ त्यसलाई हामीले पूर्ण रूपमा पालना गरौँ भन्छु। जनतालाई कुनै समस्या पर्यो, आवश्यक पर्यो, भोकै पर्नुभयो, औषधि मूल्य खान पाउनु भएन, गाह्रो पर्यो भने गाउँपालिका जहिले पनि तयार छ, तपाईँहरू आउनु, तपाईँहरूलाई सेवा गाउँपालिका दिनेछ भन्ने कुरा पनि म सम्पूर्ण नागरिकहरूलाई जानकारी गराउँदै फेरि पनि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम नुवाकोट अपडेटमा सुन्नुभयो रसुवा जिल्लाको उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालसँग गरिएको कुराकानी। 76 जिल्ला कोरोना भाइरस संक्रमित हुँदा नेपालमा एउटा जिल्ला बाँकी रहेको छ। रसुवा जिल्ला आजसम्म र यतिखेरसम्म कोरोना भाइरस संक्रमण मुक्त रहेको छ। यो सँगसँगै उत्तरगया गाउँपालिकाले आफ्ना नागरिकहरूको सुरक्षाका लागि, हिफाजतका लागि, त्यसैगरी आउँदै गरेको नयाँ आर्थिक वर्षका लागि नागरिकहरूका लागि सहयोग हुने अथवा जनमुखी बजेट ल्याउनका लागि गरिरहेको तयारी लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। कार्यक्रम नुवाकोट अपडेटमा भोलि हामी फरक विषयवस्तु, फरक अतिथि र फरक कुराकानीको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल बिदा भयौँ। नमस्कार।